र उहाँलाई ब्याज र खाता उडाएर उहाँलाई विशेष स्वागत गरिदिनु पनि म अनुरोध गर्दछु। उहाँलाई तालीले जोरदार स्वागत गरिदिनु पनि म विनम्र अनुरोध गर्दछु।
म चाहिँ उभिनै पर्ने भयो।
त्यस्तै गरेर दूतावासबाट पाउनुहुने विशिष्ट अतिथि सरिता भट्टराईज्यूलाई पनि आफ्नो यसो स्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र उहाँलाई ब्याज र खाता उडाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
भीम सर।
त्यस्तै गरेर नेपाली दिदीबहिनी समूह साउदी अरबका अध्यक्ष स्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र उहाँलाई पनि ब्याज र खाता उठाएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल ट्रेड युनियन महासंघ जिफोन कतारका पूर्व अध्यक्ष विकास साई परियारलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जिफोन कतारका पूर्व अध्यक्ष विकास शाही परियार उहाँ यहाँ हुनुहुन्न जस्तो छ, उहाँलाई पछि हामी फेरि आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरेर प्रवासी नेपाली एकता मञ्च साउदी अरबका एम लामा
मलाई देखाउनु है।
ज्यूलाई केन्द्र सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। एम लामा उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। यसै गरी साझा मन देशका लागि त केही गरौँ भन्ने संस्थाका अध्यक्ष हुनुहुन्छ अक्कल प्रधान, उहाँलाई पनि आफ्नो यसो स्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अक्कल प्रधान पनि यहाँ हुनुहुन्न, उहाँलाई हामी पछि आसन ग्रहण गर्छौँ। विवेकशील साझा दल साउदी अरबका अध्यक्ष सूर्य तामाङज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विवेकशील साझा दल साउदी अरब सूर्य तामाङ, उहाँलाई पनि तालीले जोरदार स्वागत गरिदिन म अनुरोध गर्दछु। सूर्य तामाङ उहाँ पनि यहाँ हुनुहुन्न जस्तो छ। जनप्रगतिशील मोर्चा साउदी अरबका अध्यक्ष तीर्थ पाखरेन ज्यूलाई पनि म स्टेजमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जनप्रगतिशील मोर्चा साउदी अरब तीर्थ पाखरेन उहाँ पनि यहाँ हुनुहुन्न, उहाँलाई हामी पछि आसन ग्रहण गराउनेछौँ। राष्ट्रिय जनमुक्ति मञ्च साउदी अरबका अध्यक्ष टेकबहादुर राणा मगरलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। राष्ट्रिय जनमुक्ति मञ्च साउदी अरब टेकबहादुर राणा मगरलाई उहाँलाई ब्याज र खाता लगाएर स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरेर किराँत राई योयाका शाखा साउदी अरबका अध्यक्ष चित्र कुमार राईज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किराँत राई योयाका शाखा साउदी अरब चित्र कुमार राई उहाँलाई पनि ब्याज र खाता लगाएर स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु।
त्यो रातो ब्यानर हटाउनु पर्ने।
त्यस्तै गरी तमौती शाखा साउदी अरबका अध्यक्ष बम थापा मगरज्यूलाई पनि आफ्नो स्टेजमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। मगर सङ्घ शाखा साउदी अरब बम थापा मगरज्यू, अनि जोरदार तालीले स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। मगर सङ्घ शाखा साउदी अरब बम थापा मगरज्यू। नेवार समाज शाखा साउदी अरबका अध्यक्ष श्री कृष्ण श्रेष्ठज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। नेवार समाज शाखा साउदी अरबका अध्यक्ष श्री कृष्ण श्रेष्ठ, यो उहाँले तलैबाट चाहिँ अनुमति दिनुभएको छ, उहाँले तलै आसन ग्रहण गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर तमाङ जेदुङ सङ्घ पूर्वी क्षेत्री दमामका सदस्य हुनुहुन्छ बिर्खाराम तामाङज्यूलाई पनि गर्दछु। तमाङ जेदुङ सङ्घ पूर्व क्षेत्रीय दमामका सदस्य बिर्खाराम तामाङज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। होइन, अब सबै त्यसै गरेर दलित एकता समाज साउदी अरबका उपाध्यक्ष हुनुहुन्छ उहाँ भीम विश्वकर्मा। दलित एकता समाज साउदी अरबका उपाध्यक्ष भीम विश्वकर्मा, उहाँलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरेर विश्वकर्मा समाज साउदी अरबका अध्यक्ष देवेन्द्र विश्वकर्माज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। विश्वकर्मा समाज साउदी अरब देवेन्द्र विश्वकर्मा, त्यसै गरेर कुमार सेवा समाज साउदी अरबका अध्यक्ष ओम कुमारज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। कुमार सेवा समाज साउदी अरबका अध्यक्ष ओम कुमारज्यू, हामी आसन ग्रहणलाई निरन्तर दिइराखेका छौँ, अलिकति छिटो हिसाबले पनि हामी दिइराखेका छौँ, हामीसँग अलिकति टाइम कम्ती छ। र काभ्रे सेवा समाज शाखा साउदी अरबका अध्यक्ष जेन लामाज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। काभ्रे सेवा शाखा साउदी अरबका अध्यक्ष जेन लामा, उहाँलाई जोरदार तालीले स्वागत गर्नु हुन अनुरोध गर्दछु। त्यसै गरेर अन्तर समन्वय संस्थाका अध्यक्ष कृष्णपुरीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अन्तर संस्था समन्वय समितिका अध्यक्ष कृष्णपुरी, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरेर प्रवासी नेपाली सहयोग युवा मञ्चका अध्यक्ष विजय लामाज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। प्रवासी नेपाली सहयोग युवा मञ्च अध्यक्ष विजय लामाज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर स्याङ्जा सेवा समाज शाखा साउदी अरबका अध्यक्ष पारस काफ्लेज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। स्याङ्जा सेवा समाज शाखा साउदी अरब, उहाँ पनि यहाँ हुनुहुन्छ, हामी उहाँलाई पछि फेरि आसन ग्रहण गर्छु। त्यस्तै गरेर अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज शाखा साउदी अरबका उपाध्यक्ष चक्रपुन्ज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज शाखा साउदी अरबका उपाध्यक्ष चक्रपुन, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु।
त्यसै गरेर एनआरएन साउदी अरबका अध्यक्ष केश थापाज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। एनआरएन साउदी अरब केश थापा, उहाँ पनि यहाँ हुनुहुन्न जस्तो छ। त्यस्तै गरेर प्रवासी मिलन एकता समाज साउदी अरबका अध्यक्ष काजी गुरुङज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। प्रवासी मिलन एकता समाज साउदी अरब काजी गुरुङज्यू, उहाँ पनि यहाँ आउनुभएको छैन। त्यस्तै गरेर प्रवासी मिलन एकता समाज क्षेत्रीय कमिटी जुबेलका अध्यक्ष राज सङ्ग्रौलाज्यू, उहाँलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। प्रवासी मिलन एकता समाज क्षेत्रीय कमिटी जुबेल राज सङ्ग्रौलाज्यू, उहाँ पनि यहाँ हुनुहुन्न। त्यस्तै गरेर मिथिला एकता समाज साउदी अरबका केन्द्र उपाध्यक्ष अरुण कुमार मण्डलज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। मिथिला एकता समाज साउदी अरब। त्यस्तै गरेर सङ्घीय लिम्बुवान मञ्च साउदी अरबका अध्यक्ष सिरिया लिम्बुज्यूलाई पनि यहाँ स्टेजमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। सङ्घीय लिम्बुवान मञ्च साउदी अरब, उहाँ पनि यहाँ आउनुभएको छैन। त्यसै गरी लुम्बिनी सम्पर्क मञ्च साउदी अरबका अध्यक्ष वीरेन्द्र कुमार चौधरीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। लुम्बिनी सम्पर्क मञ्च साउदी अरब वीरेन्द्र कुमार चौधरीज्यू, उहाँ पनि यहाँ आउनुभएको छैन, उहाँलाई हामी पछि आइसकेपछि आसन ग्रहण गर्छु। यसै गरी हेल्प मधेसी साउदी अरबका अध्यक्ष कमलदेव शाहज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। हेल्प मधेसी साउदी अरब कमलदेव शाहज्यू, उहाँलाई तालीले स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी प्रवासी युवा समूह साउदी अरबका अध्यक्ष समीर राईज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रवासी युवा समूह साउदी अरब समीर राईज्यू, उहाँ पनि आउनुभएको छैन। फ्रेन्ड्स अफ नेपाल साउदी अरबका अध्यक्ष, नेपाल साउदी अरबका अध्यक्ष श्रीकृष्ण श्रेष्ठज्यू। यसै गरी काशी समाज साउदी अरबका अध्यक्ष अम्बर सापकोटाज्यूलाई पनि स्टेजमा अतिथिको आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। काशी समाज साउदी अरब अम्बर सापकोटाज्यू, उहाँ पनि आउनुभएको छैन। यसै गरी जनसम्पर्क मञ्च साउदी अरबका अध्यक्ष दीपक रेग्मीज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। जनसम्पर्क मञ्च साउदी अरब अध्यक्ष दीपक रेग्मीज्यू, उहाँ पनि यहाँ हुनुहुन्न। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज क्षेत्रीय कमिटी जुबेलका अध्यक्ष जीवन घरती मगरज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज क्षेत्रीय कमिटी जुबेलका अध्यक्ष जीवन घरती मगरज्यू, उहाँलाई पनि तालीले जोरदार स्वागत गर्न अनुरोध गर्दछु। यसै गरेर नवज्योति प्रवासी एकता मञ्च साउदी अरबका अध्यक्ष दलबहादुर श्रेष्ठज्यूलाई पनि स्टेजमा अतिथिको आसन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। नवज्योति प्रवासी एकता समाज साउदी अरबका अध्यक्ष दलबहादुर श्रेष्ठज्यू, उहाँलाई पनि तालीले जोरदार स्वागत गरिदिनु होला। प्रवासी नेपाली सेवा समाज साउदी अरबका अध्यक्ष मोहन अर्यालज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। प्रवासी नेपाली सेवा समाज साउदी अरबका अध्यक्ष मोहन अर्यालज्यू, उहाँ पनि यहाँ आउनुभएको छैन, पछि हामी उहाँलाई आसन ग्रहण गराउँछु। यसै गरी एनए मिडियाका प्रबन्धक निर्देशक रोशन एन श्रेष्ठज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। एनए मिडिया प्रबन्धक निर्देशक रोशन एन श्रेष्ठज्यू, उहाँ पनि यहाँ आउनुभएको छैन। त्यसै गरेर सैलुङ अनलाइन खबरका प्रबन्धक निर्देशक नवराज योन्जन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। सैलुङ अनलाइन खबर नवराज योन्जन तामाङज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी युट्युबर मिडियाका प्रबन्धक हुनुहुन्छ सायद बुमबुढा मगर उहाँलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बुमबुढा मगरज्यू उहाँ पनि यहाँ पाल्नु भएको छैन। त्यस्तै गरी समाजसेवी मोहन विस्केज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। मोहन विस्केज्यू उहाँ बिहानै यहाँ आएर उहाँ रियाद जानुभएको भन्ने जानकारी मैले पाएको छु। उहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँ आएर जानकारी दिनु जानुभएको छ। त्यस्तै गरेर समाजसेवी राजु सैयद लाई पनि स्टेजमा अतिथि आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। समाजसेवी राजु सैयद उहाँ पनि यहाँ पाल्नु भएको छैन। त्यसै गरेर क्यान्सर पीडित सहयोग समाज साउदी अरबका अध्यक्ष दिपेन्द्र घरती मगरज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। दिपेन्द्र घरती मगरज्यू उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर अन्तर्राष्ट्रिय नेपाली समाज साउदी अरबका अध्यक्ष बयान किराँती उहाँलाई पनि स्टेजमा अतिथि आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय नेपाली समाज साउदी अरब बयान किराँतीज्यू उहाँ पनि यहाँ पाल्नु भएको छैन। त्यस्तै गरेर पिटी अनलाइन खबरका सञ्चालक हुनुहुन्छ उहाँ सञ्जीव तामाङज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन म विनम्र। मोगल म्याग्दी समाज साउदी अरबका अध्यक्ष विपिन पौडेलज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण दिन म विनम्र अनुरोध गर्दछु। मोगल म्याग्दी समाज साउदी अरब विपिन पाखरेलज्यू उहाँ पनि यहाँ आउनुभएको छैन। त्यस्तै ज्यूलाई पनि स्टेजमा अतिथि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय नेपाली शहीदी मञ्च साउदी अरबका नवराज लामिछानेज्यू उहाँ पनि यहाँ पाल्नु भएको छैन, पछि उहाँ आएपछि हामी आसन ग्रहण गर्न्छौँ। त्यसै गरी डिसी नेपालका प्रस्तोता भोगेन्द्र ढकालज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। डिसी नेपालका प्रस्तोता भोगेन्द्र ढकालज्यू उहाँ पनि यहाँ आउनुभएको छैन। नेपाली दूतावासबाट पाल्नुभएका तपाईँ हाम्रो अभिभावक, हाम्रो 12 बजे कार्यक्रमलाई चाहिँ हामीले टाइम फिक्स गरेको र उहाँ अलि आउनलाई ढिलो चाहिँ आइपुग्नु भयो र हाम्रो कार्यक्रम हामीले अलिकति समयमै सञ्चालन गर्न सक्यौँ। त्यसको लागि सम्पूर्ण आयोजक टिमको तर्फबाट म क्षमा माग्न चाहन्छु र हामीसँग टाइम पनि निकै नै बचाइदिनु होला पनि म विनम्र अनुरोध गर्दछु। हाम्रो टेक्निसियन मित्रले राष्ट्रिय गाना बजाइदिनु होला र सम्पूर्ण स्वयंसेवक साथीहरूले पानीको व्यवस्था गरिदिनु होला। नबर्तिनु होला। यो सँगसँगै एक मिनट मौन धारण पनि छ। हामी श्रमजीवी वर्गका निम्ति लड्दै आएका अब हाम्रो श्रमजीवी वर्गले आन्दोलनमा जुन ज्यान गुमाउनु भएको उहाँहरूको सम्झनामा हामी एक मिनट मौन धारण राख्नेछौँ। काम सुरु हुन्छ अब।
धन्यवाद। धेरै धेरै धन्यवाद छ। अब कार्यक्रम हामी आज श्रमिक वर्गको सचेतना कार्यक्रम, हामीलाई अलग्गै ढङ्गको कार्यक्रम छ, तर हामीसँग टाइम अब निकै नै कम्ती छ। हामीले 6:30 बजे हल छोड्नुपर्ने छ। 7 बजे पछाडि अर्को अलिकति चाहिँ कार्यक्रम पनि छ। यहाँ अलिकति प्रमुख अतिथि ढिलो आइदिनु भयो, त्यस कारणले हामीले चाहिँ अब टाइमको त्यति दिन सकेन। त्यही कारणले अब हामी कार्यक्रमलाई कति पनि ढिलो नगरिकन कार्यक्रमको उद्घाटन ब्यानर खोलेर उद्घाटन गरिदिनु हुन आजका सभाध्यक्ष र प्रमुख अतिथिज्यूलाई उठेर ब्यानर खोलेर म विनम्र अनुरोध गर्दछु। कार्यक्रममा ब्यानर खोलेर प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले।